होइन, नेपालको सकली इतिहास पढेर एकपटक हेर्नुहोस्। साँच्चीकै नेपालको नक्कली इतिहास होइन, सकली इतिहास पढ्नेहरूले थाहा पाउने छन्। मगरातको इतिहास नपढेर नेपालको सकली इतिहास पढ्न सकिँदैन। यदि कुनै विद्वानहरूले, कुनै शासकहरूले, कुनै अभिभावकहरूले जबरजस्त पढ्न सकिन्छ भन्नुभयो भने त्यो दुस्साहस मात्र हुनेछ। त्यसैले मगरात इतिहास नेपाल देशको पुर्ख्यौली इतिहास हो। हिजो हाम्रो देश आधुनिक नेपाल नबन्दै नेपाललाई मगरात देश भनेर चिनिन्थ्यो। यसलाई हेक्का राख्न जरुरी छ। त्यसो भएको कारणले मगरात मगरको मात्र होइन, मगरात नेपाली जनताको साझा सभ्यता र इतिहास हो। नेपाल देशको पुर्ख्यौली इतिहासको नाम हो। त्यसैले अहिलेको जुन जारी संविधानले पुर्ख्यौली इतिहासहरूलाई मेटाउने काम गरेको छ, यसमा हाम्रो विमति हो, यसमा हाम्रो असहमति हो। त्यसैले मगर अभियन्ता साथीहरूले समेत हामीले आज उभिएको समयलाई हामीले बुझ्न जरुरी छ। त्यसैले त हिजो नेपालको अन्तरिम संविधानले समेत दिएको अधिकार, नेपालको राजनीतिक दलहरूले गरेको सम्झौता, नेपालका विभिन्न आन्दोलनसँग चाहिँ गरेको सहमति अनुसार नेपालको नयाँ राज्य व्यवस्था लागू गर्दै गर्दा नेपालका प्रदेशहरूको नामाकरण कुनै देवी देवताको नाममा त होइन, मानव समुदायको इतिहासको आधारमा नामाकरण गरिनेछ भनेर सम्झौता गरेका हुन्। त्यो हामीले भनेका होइनौँ, नेपालका राजनीतिक दलहरूले गरेका हुन्, नेपाल राज्यले स्वीकार गरेको हो। नेपालका चाहिँ विभिन्न आन्दोलनसँग चाहिँ राज्य र राजनीतिक दलहरूले गरेको सहमति हो। तर आज दुर्भाग्य त्यो सहमति र सम्झौतालाई लत्याएर राजनीतिक दलहरू, राजनीतिक नेताहरू र नेपाल राज्य पछाडि फर्किँदाखेरि हाम्रो विमति हो। त्यसैले प्रस्तावित 5 नम्बर प्रदेशको नामाकरण देवी देवताको नामबाट होइन, मानव जातिले ठाउँ चिन्नको लागि नदीहरूलाई, नालाहरूलाई, पहाडहरूलाई दिएको नामाकरणको आधारमा यो प्रदेशहरूको नामाकरण गर्नुमा हाम्रो विमति छ। बरु यो देशलाई देशको हैसियत दिलाउने मानव जातिको ऐतिहासिक पहिचानको आधारमा त्यसको नामाकरण हुनुपर्छ भन्ने मान्यताका साथ मगर सङ्घ, नेपालका चाहिँ अग्रगामी राजनीतिक दलहरू, आदिवासी जनजाति महासङ्घ लगायतका तमाम चाहिँ आन्दोलनकारीहरू अथवा चाहिँ जनताको तर्फबाट 5 नम्बर प्रदेशको नाम अरू होइन, मगरात फरवर्ड हब नामाकरण गर्नुपर्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसैले चाहे काठमाडौँको सिंहदरबार होस्, चाहे प्रदेशको सिंहदरबार होस्, जनताले के भन्दैछन् कान खोलेर सुन्नुहोस्। जनताको चाहना के छ दिल खोलेर बुझ्नुहोस्। जनताको विरुद्धमा जानुभयो भने श्रीपेच लगाएका राजाहरू दाल्ने जनताहरूले श्रीपेच बिनाका राजाहरूलाई समेत बाँकी राख्दैनन् भन्ने कुरा हेक्का राख्नुहोला। त्यसैले इतिहास कसैले मेटाएर मेटिने होइन। सायद मलाई लाग्छ यो देशको मगरात गणराज्यको अन्तिम शासक मानसिंह खड्का मगरको टाउको छप्काएर सेती नदीमा फ्याँकेपछि मगरात गणराज्यहरू बकाबक विघटन भएको हो। त्यो विघटनका मुख्य नायक, यो देशको मुख्य नायक बनिएका पृथ्वीनारायण शाहले यो देशलाई मेरो अन्डरमा चलाउनु पर्छ, मेरो जातिले मेरो वर्गले मात्र यो देशलाई आफ्नो वीरता चाहिँ सम्झेर चलाउनु पर्छ भन्दै गर्दाखेरि मगर जातिलाई आफ्नो ग्रिपमा राखेर अथवा चाहिँ आफ्नो मोर्चामा नराखेर उसले लडाइँ लड्ने आँट गरेन। त्यसो त इतिहासमा उसलाई बाध्य भयो, म गोर्खाको राजा होइन, म मगरातको राजा हुँ भनेर उसले घोषणा गर्न बाध्य भयो। त्यो मात्र होइन, सायद मगरातको इतिहास र मगर जनतालाई, मगरातका जनतालाई पृथ्वीनारायण शाहले आफ्नो चाहिँ मोर्चामा नसमेटेको भए उसको अभियान सफल हुँदैन थियो। यो इतिहास साँच्ची छ। त्यो मात्र होइन, नेपालका हरेक खाले एकात्मक शासन व्यवस्थाको विरुद्धमा कुनै पनि आन्दोलन या क्रान्तिमा मगर सहभागी नभएर त्यसले सफलता र विजय प्राप्त गरेको कुनै इतिहास छैन। यो नेपालको इतिहास ताजा बोल्दैछ। त्यो मात्र होइन, नेपालको निरङ्कुश एकात्मक शासन व्यवस्थाको मुख्य प्रतीक राजतन्त्रलाई फ्याँक्न गणतन्त्र स्थापनाका लागि 10 वर्ष जनयुद्धका मुख्य नेता प्रचण्डले समेत मगरहरूको ऐतिहासिक भूगोल र बस्तीमा टेकेर लडाईँ सुरु नगरिदिएको भए नेपालमा न जनयुद्ध हुन्थ्यो, न हामी गणतन्त्र नेपालका जनता हौँ भनेर कसैले गर्व गर्ने ठाउँ हुन्थ्यो। त्यसैले मगरहरूले आजसम्म जसरी चाहिँ हरेक खाले आन्दोलन र क्रान्तिमा रगत दिए, त्यो सिर्फ मगरका लागि मात्र होइन, मगर समाजका लागि मात्र होइन, सम्पूर्ण नेपाली जनता र नेपाली समाजको लागि हो। सम्पूर्ण नेपालमा बसोबास गर्ने कुनै पनि मानव जातिको उन्नतिको लागि हो, मुक्तिको लागि हो र देशको मुक्तिको लागि हो। त्यसैले हाम्रो गुनासो हो, केही देशमा मगरहरू मर्नको लागि मात्र जन्मेका हुन्, यसको जवाब हामीलाई चाहियो भनेका हौँ। नेपाल परिवर्तनका लागि रगत दिने चाहिँ हाम्रा योद्धाहरूको अथवा चाहिँ शहीदहरूको ज्यान हामीले मागेका छैनौँ। हजारौँ अथवा विश्वयुद्धदेखि हेर्ने हो भने लाखौँ मगरहरूका चाहिँ ज्यान हामीले मागेका छैनौँ। हामीले सिर्फ मगरहरूको इतिहासमा बगेका रगतको सम्मान गर भनेका हौँ। त्यसको सम्मान गर्नु भनेको मगरहरूको भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यतालाई रक्षा गर्नु हो। राज्यले समान अधिकार दिनु हो, अवसर दिनु हो, शक्ति प्रदान गर्नु हो, त्योभन्दा अरू होइन। न कि मगरहरूको माग यो देश मगरले मात्र चलाउनु पर्छ, राज्य मगरले मात्र चलाउनु पर्छ, यो देश मगरको मात्र हुनुपर्छ भन्ने हाम्रो माग होइन। नेपालमा चाहे बाहुन छेत्री हुन्, चाहे दलित हुन्, चाहे अन्य जाति हुन्, चाहे मगर हुन्, सबैले आफ्नो जातीय जनसङ्ख्याका आधारमा समान अधिकार पाउनुपर्छ भन्ने यति हो हाम्रो कुरा। यो अन्याय त होइन होला। त्यसैले आज संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा समेत मगरहरूले आफ्नो भाषिक समान अधिकार पाएनौँ, सांस्कृतिक समान अधिकार पाएनौँ। मगरहरूले मान्ने धर्मलाई राज्यले चाहिँ समान अधिकार दिएन, मगरहरूको इतिहासलाई राज्यले सम्मान र रक्षा गरेन, हाम्रो सामाजिक मूल्य मान्यता लगायतका प्रथाजन्य कानुनहरूलाई संविधानले वैधानिकता प्रदान गरेन, मगरहरूलाई राजनीतिक अधिकार जातीय जनसङ्ख्याको आधारमा समान प्रतिनिधित्व हुने जुन अधिकार हो त्यो प्रदान गरेन। त्यस कारणले हाम्रो आन्दोलन हो, गुनासो हो। त्यसैले यसो भन्दै गर्दाखेरि नाम मात्रको गणतन्त्र आइसकेपछि मगरहरू चुपचाप बस, उत्पीडित चाहिँ जनताहरू चाहे उत्पीडित चाहिँ बाहुन छेत्रीहरू हुन्, दलितहरू हुन्, अन्य जातिहरू हुन्, चुपचाप बस भनेर भन्न सक्छन्। त्यो अधिकार शासकहरूलाई छैन। यदि अधिकार मागेर भएन भने अधिकार कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरो यो देशको प्रथम शहीद लखन थापा मगरले दरवाजा खोलिसकेको छ। हामी फेरि यो देशमा एक चरण त्यो लडाइँ लड्न नपरोस् हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले मगरहरूले अब समृद्धिको परिकल्पना गर्नुपर्छ। यो कुरा सत्य हो। मगरहरू समृद्ध हुनको लागि मगर मात्र होइन, नेपालका सम्पूर्ण नेपाली जनताहरू समृद्ध बन्नको लागि, देशलाई समृद्ध बनाउनको लागि शिक्षा अवश्य चाहिन्छ, आर्थिक उत्पादन र विकास चाहिन्छ, हरेक जातिका भाषिक सांस्कृतिक अधिकार चाहिन्छ।
र त्यो लगायतका समान राजनीतिक अधिकार चाहिन्छ। अनि मात्रै देशले टाउको मात्र होइन ज्यानसहित जुरुक्क उठ्न सक्छ। अन्यथा कुनै व्यक्ति उठ्लान्, कुनै राजनीतिक दलका सीमित व्यक्तिहरू उठ्लान्, तर देश जनता सहित आफ्नो ज्यान सहित माथि उठ्न सक्दैन। त्यसैले अधिकार माग्ने जनताहरूलाई राज्यले दमन गर्ने होइन, राज्यले अपमान गर्ने होइन, राज्यले जेलमा हुल्ने होइन, राज्यले फाँसी दिने होइन। त्यसले फेरि राजा श्रीपेश लगायतका राजाहरूलाई समेत ढालेको इतिहासलाई बिर्सने काम चाहिँ नगर्न म चेतावनी दिन चाहन्छु। त्यसैले म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि भन्न चाहन्छु, आधुनिकताको नाममा मगरहरूलाई फेरि पनि तपाईँको हामीलाई डिरेल गर्दैछन्। संसारमा मानव जातिको इतिहासमा आफ्नो पुर्खाले सबैभन्दा आफ्नो पुस्तालाई कमाइदिएको एउटा उपहार हो आफ्नो वेशभूषा, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो इतिहास। यो चारवटा चिज छैन भने त्यो मानव जाति बिस्तारै हेर्दाखेरि मानव जस्तै हुन्छ, तर अधिकार र हैसियतको हिसाबमा त्यो शरणार्थीमा रूपान्तरण हुनेछ। त्यसैले मगरहरूले आफ्नो मगर भाषालाई, संस्कृतिलाई, वेशभूषालाई माया गर्न सिक्नुहोस्। तपाईँ चाहिँ उच्च तहको शैक्षिक योग्यता प्राप्त गरेको नागरिक हुनुहोस्, सिंहदरबार चलाइरहेको हाम्रा चाहिँ नेता बन्नुहोस्, देशका विभिन्न उच्च स्तरका कम्पनी उद्योग चलाउने व्यवसायी बन्नुहोस्, एक समाजका प्रतिष्ठित व्यक्ति बन्नुहोस्। यदि तपाईसँग तपाईँका आमा बुवाले बोल्ने भाषा छैन भने, तपाईँको पुर्खाले बुझाएको पहिरन छैन भने, संस्कृति छैन भने एक दिन तपाईँको पुस्ता यो धरतीबाट हराउनेछ। त्यसको जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ। त्यसैले हाम्रा पुरुषहरूले हाम्रो पुरुषको वेशभूषा नलाउनु भनेको हाम्रो बुवा बाजेहरूलाई अपमान गर्नु हो। महिलाहरूले हाम्रा महिलाको कपडा नलाउनु भनेको, वेशभूषा नलाउनु भनेको हाम्रा आमा लगायत बजैहरूको अपमान गर्नु हो। त्यसैले जहिले पनि आफ्नो दिल दिमागमा राख्नुहोस्, मैले आफ्नो वेशभूषा नलाउँदाखेरि मैले आफ्नो बुवा आमाको अपमान गर्दै रहेछु, मेरो आफ्नो बाबुराजुहरूको चाहिँ अपमान गरिराखेको रहेछु भन्ने कुरो तपाईँले सोच्ने बित्तिकै तपाईँ बजारमा सरासर किन्न जानुहुन्छ, तपाईँ लाउनुहुन्छ। त्यसैले मगरलाई मगर भनेर चिन्ने एउटा पहिलो तपाईँको जुन चाहिँ निशाना भनेको, तपाईँको पहिचान भनेको तपाईँको वेशभूषा हो। यसलाई माया गर्नुहोस्। र आज मगरभित्र एउटा बहस चल्दैछ, मगर भएर मगर भाषा बोल्न आउँदैन भन्ने कुरो। यो प्रश्नको जवाब प्रत्येक मगरहरूले खोज्न जरुरी छ। कुनै मगरले मगर भएर मगर भाषा बोल्न आउँदैन, यो कुरा सत्य हो, त्यो उसको दोष होइन, त्यो मगर जातिको दोष होइन। र मगर जाति एउटै जाति भएर पनि हामीमा भाषिक, सांस्कृतिक, सामाजिक विविधता छ। त्यो विविधता हाम्रो समस्या होइन, हाम्रो गौरव हो। त्यस कारणले मगरहरू एउटै जाति भएर पनि हामीमा तीनवटा भाषा छ, मगर खामपाङ, मगर दुठ, मगर काइके लगायतका तमाम चाहिँ सांस्कृतिक विविधताहरू छन्। विविधताको कारणले मगरहरू चाहिँ अलग अलग हुने होइन, मगरहरू अलग थलग चाहिँ सोच्ने होइन। त्यस कारणले तपाईँले आज मगर भएर मगर भाषा किन बोल्न बिर्स्नुभयो? यसको सारा दोष राज्य व्यवस्था हो। जतिखेर मानसिंह खड्का मगरको टाउको छिदिएको थियो, त्यही बेलादेखि जसले मगर भाषा बोल्थ्यो उसको जिब्रो काटिन्थ्यो। अनि बोल्थ्यो कोले, बोल्न सक्ने कोले? त्यो सम्भव पनि यसरी मगर भाषा बिर्सेको हामीले। जसले मगरहरूको पहिरन लाउँथ्यो, मगरको पहिरन लाउनेलाई तरबारले ताछेर खर्लप्प पारिन्थ्यो। त्यही कारणले पहिरन लाउन छोडेको हो। मगरहरूको संस्कृति र इतिहास लेख्नेलाई हात जपाजप काटिन्थ्यो। अनि कसले लेख्थ्यो इतिहास? यो देश, यो राज्य हाम्रो पनि हुनुपर्छ। यो देश बनाउनको लागि हामीले पसिना मात्र होइन, रगत धेरै दान गरेका छौँ भनेर लखन थापा मगर जस्ता योद्धाहरूले बहस गर्दा आवाज उठाउँदाखेरि फाँसीमा झुन्डिनु पर्थ्यो। त्यस कारणले मगरहरू आजको दिनसम्म राज्य व्यवस्थामा चाहिँ पुग्न नसकेको यो सत्यता हो। त्यसैले समस्या राज्यले जन्माएको हो, समाधान पनि राज्यले नै गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले जसलाई मगर भाषा जुनसुकै भाषा बोल्नुहोस्, जसलाई बोल्न आउँछ, बोल्न नजान्नेलाई सिकाउनुहोस्, बोल्न नजान्नेलाई तपाईँ सिक्नुहोस्। तपाईँ विदिन 6 महिनाभित्र मगर भाषामा बोल्न सक्नुहुन्छ। तपाईँको इच्छा चाहिन्छ। त्यसैले तपाईँको आफ्ना छोराछोरीहरूलाई, आफ्ना सन्तानहरूलाई आधुनिकताको नाममा इङ्ल्यान्डका मान्छेको भाषा इङ्ग्लिस मात्रै सिकाउने काम नगर्नुहोस्। फेरि तिम्रो जातलाई, तिम्रो जाति र समाजलाई, तिम्रो देशलाई बिर्स, नानी बाबुहरू अरूको देशलाई चाहिँ माथि उठाऊ भन्नेतिर जान्छ। त्यसैले त्यो पनि सिक्ने हो, तर आफ्नो भाषालाई पहिलो प्राथमिकता राख्न जरुरी छ भन्ने कुरो यहाँ म अनुरोध गर्न चाहन्छु। साथै अहिलेको संविधानले स्थानीय तहमा, प्रदेश तहमा, राज्यका विभिन्न तहमा धेरै छ भाषिक सांस्कृतिक अधिकार र अवसर बारेमा चाहिँ बाटो खोलिदिएको छ। त्यसैले चाहे वार्ड कार्यालयले होस्, चाहे गाउँपालिकाले होस्, चाहे नगरपालिका अथवा उपमहानगरपालिका अथवा महानगरपालिका होस्, मगर भाषालाई सरकारी कामकाजको अधिकार सहितको राष्ट्रिय भाषा भनेर घोषणा गर्न र निर्णय गराउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यो अभियानमा मगर सङ्घका विभिन्न अभियन्ताहरू, सङ्गठनहरू समेत लाग्न म अपिल गर्न चाहन्छु। मगर भाषा नजान्नेहरूलाई, संस्कृति नजान्नेहरूलाई र आफ्नो अधिकार बारेमा जानकारी नभएकाहरूलाई शिक्षा दिलाउनको लागि त्यही विभिन्न तहका निकायहरूमा बजेटहरू छन्, स्रोत साधन छन्, तपाईँ माग्न जानुहोस्। र जनप्रतिनिधि हाम्रा नेता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बजेट लुकाउने काम नगरिदिनु होला। त्यो बजेटलाई आफ्नो भाषालाई जोगाउनको लागि लगानी गरिदिनु होला, संस्कृति जोगाउनको लागि, सामाजिक कतिपय संस्कारहरूलाई जोगाउनको लागि लगानी गरिदिनु होला। यही भाषाहरू, संस्कृति र संस्कारहरू, धर्महरू जिए भने यो सम्पत्ति मगरको मात्र हुने छैन, यो सम्पत्ति सम्पूर्ण नेपाली समाज र नेपाली जनताको हुनेछ, नेपाल देशको सम्पत्ति हुनेछ। यदि यसरी हाम्रो अधिकारको लागि, हाम्रो अवसरको लागि मगर सङ्घ संस्थाहरूले, मगर अभियन्ताहरूले माग्दै गर्दाखेरि पनि यदि बजेट लुकाउने हो भने हामी आन्दोलन गर्न बाध्य हुनेछौँ र दुःखका साथ भन्नै पर्ने हुन्छ, हाम्रो भाषा नबुझ्ने हो भने सरकारी विभिन्न निकायको कार्यालयहरूमा तालाहरू लाग्नेछन्। त्यसको जिम्मेवारी सम्बन्धित निकायका नेताहरू लिनुपर्ने हुन्छ। अन्यथा भाषा, संस्कृति, धर्म र संस्कारहरू जोगाउनको लागि स्रोत साधन राज्यको तहबाट लुकाउन पाइँदैन भन्ने कुरा समेत चाहिँ म अपिल गर्न चाहन्छु। साथै अहिले हिजोको भन्दा अहिले हामीले भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक अधिकारहरू पाउँदै गर्दाखेरि मगर लगायतको उत्पीडित जनताहरूले राजनीतिक अधिकार पूर्ण रूपमा पाएका छैनौँ। यो कुरा सत्य हो। जनसङ्ख्याको आधारमा, जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक अङ्गमा समानुपातिक समावेशी र प्रतिनिधित्वको अधिकार हामीले आजको दिनसम्म पाएका छैनौँ है। चुनावी प्रक्रियामा मात्रै समावेशीको नीतिलाई चाहिँ अङ्गीकार गरिदिएको छ, तर राज्यको हरेक अङ्गमा जनसङ्ख्याका आधारमा त्यो अङ्गीकार गरिदिएको छैन, त्यो अहिलेको संविधानले दिएको छैन। त्यसैले यो सवालहरूलाई समेत म सम्बन्धित सरकारवालाहरू, राजनीतिक दलहरू, राज्यका विभिन्न जिम्मेवार निकायहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। साथै नेपालमा आज पहिचानको आन्दोलन चलिरहेको छ। नेपाली जनताले पहिचान मागिरहेका छन्। पहिचान भनेको मगरले मात्र मागेको र खोजेको कुरा होइन। पहिचान बाहुनको पनि चाहिन्छ, छेत्रीको पनि चाहिन्छ, दलितको पनि चाहिन्छ, मधेसी मुस्लिमको चाहिन्छ, संसारभरिका मानव जाति सबैको चाहिन्छ। त्यही पहिचानको आन्दोलनको कारणले गर्दा नै संसारमा नेल्सन मण्डेला जस्ता चाहिँ नेताहरू जन्मेका हुन्। उनीहरूले लडेका लडाईँको नाम पहिचान प्राप्तिको लडाईँ हो। त्यसैले पहिचानको लडाईँ राजनीतिक लडाईँ पनि हो, पहिचानको मुद्दा सामाजिक मुद्दा पनि हो, राजनीतिक मुद्दा पनि हो, देशको मुद्दा पनि हो, नेपाली जनताको साझा मुद्दा हो। यो कुनै जाति विशेषको, समुदाय विशेषको मात्रै मुद्दा होइन। पहिचान भनेको हरेक जातिको आफ्नो अस्तित्वको नाम हो। हरेक मानव जातिको भाषा, संस्कृति, धर्म, इतिहास र राजनीतिक अधिकारको नाम हो। त्यसो गर्दै गर्दाखेरि पहिचान मेटाउँदाखेरि के मेटिँदो रहेछ भन्ने कुरो यदि कुनै हाम्रा राजनीतिक नेताहरूले बुझेका छैनन् भने राम्ररी बुझ्नुहोस्। यदि राम्ररी बुझ्नुहुन्छ भने, राम्ररी बुझ्नु भएको छ भने नेपाली जनतालाई अथवा उत्पीडित जनताको पहिचान मेटाउने काम नगर्नुहोस्। त्यसले देशलाई फाइदा हुँदैन, त्यसले नेपाली जनतालाई फाइदा गर्दैन। पहिचान मेटाउँदाखेरि नेपालमा शान्ति हुँदैन, अशान्ति हुन्छ। लडाईँ कसैले रोकेर रोकिँदैन, आन्दोलन छेकेर छेकिँदैन। जबसम्म मानव जातिको आफ्ना पहिचान अस्तित्व रहँदैन तबसम्म ऊ जिएर पनि जिउँदै मरेको हुन्छ। त्यस कारणले पहिचानको मुद्दा यो राजनीतिक मुद्दा पनि हो, यो देशको मुद्दा हो। र पहिचान सहितको संघीयताको सवालमा आज नेपालका मात्र होइन संसारभरिका आदिवासी लगायतका तमाम मानव जातिले उठाइरहेका छन्। र आज जति हामीले मुद्दा उठाइरहेका छौँ, भाषिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, शैक्षिक लगायतका चाहिँ धार्मिक मुद्दाहरू उठाइरहेका छौँ। यो नेपाल राज्य, नेपाल सरकार पक्ष भएर संसारभरिका राज्यहरूको, देशहरूको साझा फोरम संयुक्त राष्ट्र सङ्घमा नेपाल सरकारले ल्याप्चे थुकेको छ। नेपालका मगर लगायतका आदिवासी जनजातिहरूले समेत आफ्नो थाथलो सहितको, आफ्नो माटो सहितको देशको अधिकार पाउनेछन्। देशको राज्य व्यवस्थामा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको अधिकार पाउनेछन्। उनीहरूका भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक समान अधिकार पाउनेछन् भनेर संयुक्त राष्ट्र सङ्घमा नेपाल सरकारले हस्ताक्षर गरेको छ। त्यो मात्र होइन, आत्मनिर्णयको अधिकार सहितको स्वायत्तता र सुशासनको अधिकार पाउनेछन् भनेर लेखिएको छ। त्यो मात्र होइन, अग्राधिकार सहितको तपाईँको राजनीतिक अधिकार पाउनेछन् भनेर भनेका छन्। हामी आत्मनिर्णयको अधिकार र अग्राधिकारसम्मको हामीले बहस गरेका छैनौँ। अहिले मात्रै समान हिसाबले नेपालका सबै मानव जातिले बोल्ने भाषालाई राज्यले बराबर अधिकार दियो, यही हो हाम्रो माग। नेपालमा सबै जातिले मान्दै आएका धर्मलाई समान अधिकार देऊ, यही हो हाम्रो माग। नेपालका सबै चाहिँ जात जातिहरूको संस्कृतिलाई समान अधिकार देऊ, यही हो हाम्रो माग। नेपालका सबै चाहिँ सामाजिक प्रथाजन्य कानुनहरूलाई राज्यले वैधानिकता प्रदान देऊ, यही हो हाम्रो सवाल। यो भन्दा अरू केही पनि होइन। त्यसैले हिजो आन्दोलनद्वारा स्थापित, सांस्कृतिक आन्दोलनद्वारा स्थापित मगरहरूले मान्दै आएका अन्य चाडपर्व हुँदाहुँदै पनि माघे सङ्क्रान्ति चाडलाई नेपाल सरकारले राष्ट्रिय चाडको घोषणा गरेको थियो, तर दुर्भाग्य नयाँ संविधान जारी सँगै माघे संक्रान्ति चाडलाई राष्ट्रिय चाडको हैसियतबाट पछाडि पारियो, त्यो अधिकार खोसियो। त्यस कारणले हामी फेरि त्यसलाई पुनर्स्थापना गर भनेर 2 दिन अगाडि मात्रै नेपाल सरकारको प्रतिनिधि माननीय गृहमन्त्री रामबहादुर थापा मगरलाई भेटेर हामीले जानकारी गराएका छौँ, प्रधानमन्त्रीलाई भेटेर हामीले जानकारी गराएका छौँ। यो देशमा एउटा मात्र संस्कृति मान्य भएका मानव जाति छैनौँ, सबैको संस्कृतिलाई समान अधिकार दियो। कसैको संस्कृतिको लागि 10-12 दिन बिदा दिनुपर्ने, तर हामीलाई एक दिन बिदा दिँदै गर्दाखेरि यो देशको विकास रोकिन्छ भनेर जवाब दिनुपर्ने कुन चाहिँ राजनीतिक दर्शन र राज्य दर्शनमा छ भनेर हामी जवाब माग्नेछौँ। त्यस कारणले राज्य अझै पनि एकल धर्मलाई, एकल जातिलाई, एकल वर्गलाई, एकल भाषा संस्कृतिलाई मान्यता दिँदै आइरहेको छ। त्यसको विरुद्धमा हो हाम्रो आवाज, त्यसको विरुद्धमा हो मगर अभियान। त्यो सँगै आज नेपालमा खास खास बेलामा सामाजिक न्यायको लागि लड्ने नेताहरूको हत्या भइरहेको छ। हामी त्यो राम्रो हिसाब गरेका छौँ। हामी पनि कुनै दिन मर्छौँ भन्ने कुरा हामीलाई पनि थाहा छ, तर मार्न त्यति सजिलो छैन। एकजना मान्छेको रगत बगाउँदाखेरि त्यसको जवाब के आउँछ, यो हिसाब किताब ज्यान ढाल्न खोज्नेहरूले राम्रो गर्न जरुरी छ। र अहिले मात्रै नेपाल मगर सङ्घका वर्तमान सल्लाहकार पूर्व केन्द्रीय उपाध्यक्ष नन्दबहादुर घरती मगरको हत्या भएको छ। त्यो हत्या मात्र होइन, हत्याकाण्ड भनेर भनेका छौँ। र आज नेपाल सरकारले आफ्नो सम्बन्धित निकायमा छानबिन गरिरहेको छ, छानबिन प्रक्रियामा छ। र म नेपाल मगर सङ्घको तर्फबाट नेपालका चाहिँ 1.5 करोड आदिवासी जनजातिहरूको समेत प्रवक्ताको नाताले म भन्न चाहन्छु, नन्दबहादुर घरती मगरको हत्याकाण्डलाई नेपाल सरकारको सम्बन्धित निकायले निष्पक्ष ढङ्गले निकै मिहिनेतका साथ छानबिन गरेर एकजना हत्यारा मात्र होइन, हत्याराहरूलाई सार्वजनिक गरेर कारवाही, कानुनी कारवाही गर्नको लागि म जोरदार माग गर्न चाहन्छु। यदि कुनै पनि बहानामा, कुनै पनि कारणले, कुनै पनि शक्तिको दबाबले त्यसको सही छानबिन गर्न म प्रहरी प्रशासनको जिम्मेवार अफिसरहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पछि नहट्नुहोला। यदि कुनै यो देशको राजनीतिक नेताले, यो देशको कुनै उन्मुख शक्तिले तपाईँहरूलाई दबाब दिन्छ भने त्यसको प्रतिवाद गर्न नेपाल मगर सङ्घ हाजिर छ, तयार छ। र कुनै पनि कारणले अपराधीहरूलाई छानबिन गरेर सार्वजनिक नगर्ने हो भने मगर सङ्घले आफ्नै ढङ्गले छानबिन गर्न बाध्य हुनेछ। र छानबिन गर्दै गर्दाखेरि जनताले दोषीहरूलाई आफ्नै ढङ्गले चिरा चिरा पारेर कारवाही गर्यो भने त्यसको जिम्मेवारी नेपाल सरकार हुनुपर्नेछ। होइन भने यसको छानबिन निष्पक्ष ढङ्गले हुन जरुरी छ। नन्द घरती मगरको हत्याकाण्डलाई नेपाल मगर सङ्घले सामान्य ढङ्गले बुझेको छैन, निकै गम्भीरता ढङ्गले हामीले बुझेका छौँ, निकै गम्भीर ढङ्गले हामीले त्यसलाई चाहिँ सोचेका छौँ। त्यस कारणले नेपाल सरकारको तर्फबाट यसलाई गम्भीरतापूर्वक छानबिन गरेर जो अस्वाभाविक ढङ्गले एकजना मान्छेले मात्र हत्या गरेको भन्ने कुरो छ, त्यसमा मगर सङ्घ र सम्बन्धित परिवार कन्भिन्स छैन। कन्भिन्स गराउने हामीलाई लजिक चाहियो, तर्क मात्र होइन, हामीलाई पुष्टि चाहिन्छ। त्यसैले हामीले बुझेका छौँ, कतै अधिकारको लागि लड्ने, राष्ट्रिय मुक्ति आन्दोलनको